स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि हामीले अति नै महत्त्वपूर्ण प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, प्रधानाध्यापक छनौट गर्दा नेतृत्व लिने क्षमता अन्तर्गत कतिवटा मूल्याङ्कनका आधारहरू तोकिएको छ? यसको सही उत्तर रहेको छ 4वटा। प्रधानाध्यापक छनौट गर्दा नेतृत्व लिने क्षमता अन्तर्गत मूल्याङ्कनका आधारहरू 4वटा तोकिएको छ। प्रश्न नम्बर 2, अतिरिक्त वैकल्पिक शिक्षण स्रोतको समुचित व्याख्या डट हो। अतिरिक्त वैकल्पिक शिक्षण स्रोतको समुचित व्याख्या मुख्य शिक्षण सामग्रीबारे सिकाइलाई सहयोग पुर्याउने थप सामग्री वा साधन हो। प्रश्न नम्बर 3, माध्यमिक शिक्षा उत्तीर्ण गरेका विद्यार्थीको नाम, थर, जन्ममिति सच्याउने अधिकार कसको हो? यो रहेको छ निर्देशक। माध्यमिक शिक्षा उत्तीर्ण गरेका विद्यार्थीको नाम, थर, जन्ममिति सच्याउने अधिकार निर्देशकको हो। प्रश्न नम्बर 4, नेपालको विद्यालय शिक्षामा हाल सञ्चालित कार्यक्रम मध्ये कुन कार्यक्रम शिक्षाको गुणस्तरसँग बढी सम्बन्धित छ? यो रहेको छ शिक्षक मेन्टरिङ। हालसम्म सञ्चालित कार्यक्रम मध्ये शिक्षाको गुणस्तरसँग बढी सम्बन्धित भएको कार्यक्रम रहेको छ शिक्षक मेन्टरिङ। प्रश्न नम्बर 5, शिक्षाको पेशागत विकासका लागि नेपालमा पछिल्लो समय सुरु गरिएको शिक्षक मेन्टरिङ सम्बन्धी व्यवस्था डट हो। यो हो प्राज्ञिक मेन्टर, फिल्ड मेन्टर र शिक्षक मेन्टर क्रमशः सङ्घ, प्रदेश र स्थानीय तहबाट छनौट हुन। प्रश्न नम्बर 6, विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 बमोजिम विद्यालय सुधार योजनाको मूल ध्येय के रहेको छ? प्रश्न पुनः एकपटक, विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 बमोजिम विद्यालय सुधार योजनाको मूल ध्येय विद्यालयको समग्र पक्षको सुधार मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु। प्रश्न नम्बर 7, विद्यालयको लेखा परीक्षणको पुनरावलोकन कसले गर्दछ? विद्यालयको लेखा परीक्षणको पुनरावलोकन कसले गर्दछ? यो रहेको छ निर्देशक। प्रश्न नम्बर 8, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाका लागि रजिस्ट्रेसन फारम भरेका विद्यार्थीको नाम, थर, उमेर संशोधन गर्ने अधिकार कसको हो? यसको सही उत्तर रहेको छ जिल्ला शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखको। प्रश्न पुनः एकपटक, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाका लागि रजिस्ट्रेसन फारम भरेका विद्यार्थीको नाम, थर, उमेर संशोधन गर्ने अधिकार कसको हो? यो रहेको छ जिल्ला शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख। प्रश्न नम्बर 9, सामुदायिक विद्यालयका शिक्षकको राजीनामा कसले स्वीकृत गर्दछ? सामुदायिक विद्यालयका शिक्षकको राजीनामा कसले स्वीकृत गर्दछ? यो रहेको छ जिल्ला शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख। प्रश्न नम्बर 10, तालिममा गएको शिक्षकले तालिमबाट फर्केपछि विद्यालयमा कति वर्ष सेवा गर्नु पर्दछ? 3 वर्ष। कुनै पनि तालिममा गएको शिक्षकले तालिमबाट फर्केपछि विद्यालयमा कम्तीमा पनि 3 वर्ष सेवा गर्नु पर्दछ। प्रश्न नम्बर 11, विद्यालय व्यवस्थापन समितिले नेपाल सरकारबाट स्वीकृत भएको दरबन्दीको शिक्षक पद रिक्त हुन आएमा पदपूर्तिका लागि कति दिनभित्र लेखी पठाउनु पर्दछ? यो रहेको छ 15 दिन। विद्यालय व्यवस्थापन समितिले नेपाल सरकारबाट स्वीकृत भएको दरबन्दीको शिक्षक पद रिक्त हुन आएमा पदपूर्तिका लागि 15 दिनभित्र लेखी पठाउनु पर्दछ। प्रश्न नम्बर 12, गुणस्तरीय शिक्षा भन्नाले मुख्य गरेर डट बुझाउँछ। यो रहेको छ मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनु। मानव व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनुलाई गुणस्तरीय शिक्षा भनेर बुझिन्छ। प्रश्न नम्बर 13, अपरेन्ट कन्डिसनिङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? अपरेन्ट कन्डिसनिङ सिकाइ सिद्धान्तका प्रतिपादक बीएफ स्किनर हुन्। प्रश्न नम्बर 14, शिक्षक अभिभावक सङ्घमा को रहन्छन्? शिक्षक अभिभावक सङ्घमा को रहन्छन्? विद्यालयका सम्पूर्ण अभिभावक र शिक्षकहरू। प्रश्न नम्बर 15, थप पाठ्य सामग्री तथा पाठ्य पुस्तकको सूची कसले स्वीकृत गर्दछ? यसको सही उत्तर रहेको छ राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषद। थप पाठ्य सामग्री तथा पाठ्य पुस्तकको सूची राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्दछ। प्रश्न नम्बर 16, डट वाक्यले द्वन्द्वप्रतिको आधुनिक अवधारणालाई प्रतिबिम्बित गर्दछ। यो रहेको छ द्वन्द्व स्वाभाविक हो, यसलाई व्यवस्थापन गर्नु पर्दछ। यो वाक्यले द्वन्द्वप्रतिको आधुनिक अवधारणालाई प्रतिबिम्बित गर्दछ। प्रश्न नम्बर 17, विद्यालयले थप पाठ्य सामग्री तथा पाठ्य पुस्तक अध्यापन गर्न कसको स्वीकृति लिनु पर्दछ? यसको सही उत्तर रहेको छ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। विद्यालयले थप पाठ्य सामग्री तथा पाठ्य पुस्तक अध्यापन गर्न जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको स्वीकृति लिनु पर्दछ। प्रश्न नम्बर 18, राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेखित योग्यताको समकक्षता, गतिशीलता र पारगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु राष्ट्रिय शिक्षा नीति 2076 को डट हो। यो रहेको छ उद्देश्य। राष्ट्रिय शिक्षा नीति 2076 को उद्देश्य हो। प्रश्न नम्बर 19, विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृत कसले गर्दछ? यसको सही उत्तर रहेको छ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृत जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले गर्दछ। प्रश्न नम्बर 20, भिगोटस्कीको रचनात्मक सिकाइ सिद्धान्तमा सम्भाव्य विकासको क्षेत्रको अवधारणाले के बताउँछ? यो रहेको छ सिकारुले अरूको सहयोगमा सिक्न सक्ने क्षेत्र। भिगोटस्कीको रचनात्मक सिकाइ सिद्धान्तमा सम्भाव्य विकासको क्षेत्रको अवधारणाले सिकारुले अरूको सहयोगमा सिक्न सक्ने क्षेत्र बताउँछ। प्रश्न नम्बर 21, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाका लागि रजिस्ट्रेसन आवेदन तथा परीक्षा बापत लाग्ने शुल्क कसले तोक्दछ? यो रहेको छ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाका लागि रजिस्ट्रेसन आवेदन तथा परीक्षा बापत लाग्ने शुल्क माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिले तोक्दछ। प्रश्न नम्बर 22, शिक्षकले शैक्षिक सुपरिवेक्षण गर्ने पहिलो सुपरिवेक्षक को हो? प्रश्न पुनः एकपटक, शिक्षकले शैक्षिक सुपरिवेक्षण गर्ने पहिलो सुपरिवेक्षक प्रधानाध्यापक हो। प्रश्न नम्बर 23, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको उत्तर पुस्तिका कति समयसम्म नधुल्याई सुरक्षित राख्नुपर्ने व्यवस्था रहेको छ? प्रश्न पुनः एकपटक, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको उत्तर पुस्तिका कति समयसम्म नधुल्याई सुरक्षित राख्नुपर्ने व्यवस्था रहेको छ? यो छ 6 महिना। प्रश्न नम्बर 24, शिक्षकलाई प्रत्येक विद्यार्थीको हरेक विषयमा सिकाइ उपलब्धि थाहा हुने, शिक्षकमा कक्षागत जिम्मेवारी बोध हुने, विषयगत ज्ञान र सिपलाई एकीकृत गरी सिकाउन सकिने, सिकाउने समय तालिकामा लचिलोपन ल्याउन सकिने जस्ता पक्षहरू समेटिने शैक्षणिक व्यवस्था कुन हो? यसको उत्तर रहेको छ कक्षा शिक्षण व्यवस्था। प्रश्न नम्बर 25, शिक्षक छनौट समितिका मनोनित सदस्यको पदावधि कति हुन्छ? यसको सही उत्तर रहेको छ 2 वर्ष। शिक्षक छनौट समितिका मनोनित सदस्यको पदावधि 2 वर्षको हुन्छ। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले समेट्ने पाठ्यक्रम विकासका सैद्धान्तिक आधार तलका मध्ये कुन होइन? यो रहेको छ पाश्चात्य मूल्य मान्यता एवं ज्ञानमा आधारित। प्रश्न नम्बर 27, साक्षरोत्तर शिक्षाको अवधि कति हुन्छ? कति समयमा बस्नुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ महिनामा कम्तीमा एक पटक। प्रश्न नम्बर 28, शैक्षणिक योजनाको अङ्गमा नपर्ने विषय डट हो। यो रहेको छ विद्यालयको विकास। प्रश्न नम्बर 29, सरुवा भएको शिक्षकलाई प्रधानाध्यापकले कति दिनभित्र रमना दिनु पर्दछ? सरुवा भएको शिक्षकलाई प्रधानाध्यापकले कति दिनभित्र रमना दिनु पर्दछ? यो रहेको छ 21 दिन। प्रश्न नम्बर 30, सिकाइको सो नियमसँग सम्बन्धित मापनको मान्यता कुन हो? यो रहेको छ एसेसमेन्ट एज लर्निङ सिकाइको सो नियमसँग सम्बन्धित मापनको मान्यता हो। प्रश्न नम्बर 31, 5 वर्ष सेवा अवधि पुरा नभएको अवस्थामा समेत असाधारण बिदा प्राप्त गर्न सकिने अवस्था कुन हो? प्रश्न पुनः एकपटक, 5 वर्ष सेवा अवधि पुरा नभएको अवस्थामा समेत असाधारण बिदा प्राप्त गर्न सकिने अवस्था कुन हो? यो रहेको छ बिरामी भएको अवस्थामा। प्रश्न नम्बर 32, कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको उपादेयता के हो? कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको उपादेयता विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा सुधार ल्याउनु हो। प्रश्न नम्बर 33, शिक्षकले बेतलबी बिदा प्राप्त गर्ने अवस्था कुन हो? यो रहेको छ कुनै शिक्षकको पति वा पत्नी विदेश स्थित नेपाली राजदूतावास वा नियोगमा खटिएको अवस्थामा। प्रश्न पुनः एकपटक, शिक्षकले बेतलबी बिदा प्राप्त गर्ने अवस्था भनेको कुनै शिक्षकको पति वा पत्नी विदेश स्थित नेपाली राजदूतावास वा नियोगमा खटिएको अवस्थामा। प्रश्न नम्बर 34, डिजिटल सिकाइ सामग्रीको छनौटका लागि सर्वोत्तम मापदण्ड समूह कुन हो? यो रहेको छ शैक्षिक उद्देश्यसँगको तालमेल, प्राविधिक उपयोगिता र विद्यार्थीको सिकाइ रुचि। डिजिटल सिकाइ सामग्रीको छनौटको लागि सर्वोत्तम मापदण्ड समूह शैक्षिक उद्देश्यसँगको तालमेल, प्राविधिक उपयोगिता र विद्यार्थीको रुचि, सिकाइ रुचि हो। प्रश्न नम्बर 35, प्रधानाध्यापक आफैले कति दिनसम्म पर्व वा भइपरि आउने बिदा लिन सक्ने व्यवस्था रहेको छ? यो छ 3 दिन। प्रधानाध्यापक आफैले 3 दिनसम्म पर्व वा भइपरि आउने बिदा लिन सक्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 36, रूपान्तरणमुखी नेतृत्वको विशेषता कुन हो? रूपान्तरणमुखी नेतृत्वको विशेषता भनेको उत्कृष्ट कार्यका लागि उत्प्रेरणा दिने। प्रश्न नम्बर 37, विद्यालय व्यवस्थापन समितिको सिफारिसमा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले स्वीकृत गर्ने विधाहरू कुन कुन हुन्? प्रश्न पुनः एकपटक, विद्यालय व्यवस्थापन समितिको सिफारिसमा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले स्वीकृत गर्ने विधाहरू असाधारण, बेतलबी र अध्ययन विधा रहेको छ। प्रश्न नम्बर 38, तलका मध्ये कुन वाक्य समावेशी शिक्षाको मान्यता वा अवधारणा होइन? यसको सही उत्तर रहेको छ यसले सबै बालबालिकाहरूलाई एकै किसिमको शिक्षा प्रदान गर्दछ। समावेशी शिक्षाको मान्यता वा धारणा यो होइन। प्रश्न नम्बर 39, शिक्षा नियमावली 2059 अनुसार वृत्ति सिफारिस समितिको अध्यक्ष को हुन्छ? यो रहेको छ प्रमुख जिल्ला अधिकारी। शिक्षा नियमावली 2059 अनुसार वृत्ति सिफारिस समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छ। प्रश्न नम्बर 40, शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट हुने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले शिक्षाको गुणस्तर विकासमा कसरी सहयोग गर्न सक्छ? यसको उत्तर रहेको छ शिक्षा पद्धतिको लेखाजोखा गरी नीति तथा कार्यक्रमका लागि पृष्ठपोषण दिएर। प्रश्न पुनः एकपटक, शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट हुने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले शिक्षाको गुणस्तर विकासमा शिक्षा पद्धतिको लेखाजोखा गरी नीति तथा कार्यक्रमका लागि पृष्ठपोषण दिएर सहयोग गर्न सक्छ। प्रश्न नम्बर 41, कुनै शिक्षक अध्यापन गर्न असमर्थ रहेको भनी मेडिकल बोर्डले सिफारिस गरेमा निवृत्ति भरण प्रयोजनका लागि कति वर्ष सेवा अवधि थप हुने गर्दछ? प्रश्न पुनः एकपटक, कुनै शिक्षक अध्यापन गर्न असमर्थ रहेको भनी मेडिकल बोर्डले सिफारिस गरेमा निवृत्ति भरण प्रयोजनका लागि 5 वर्ष सेवा अवधि थप हुने गर्दछ। प्रश्न नम्बर 42, शिक्षा नियमावली 2059 मा उल्लेख भए अनुसार सामुदायिक विद्यालयको सामाजिक परीक्षण गर्नुको मुख्य उद्देश्य कुन हो? यो रहेको छ विद्यालयको काम कारवाही कानुन बमोजिम भए नभएको मूल्याङ्कन गर्ने। शिक्षा नियमावली 2059 मा उल्लेख भए अनुसार सामुदायिक विद्यालयको सामाजिक परीक्षण गर्नुको मुख्य उद्देश्य विद्यालयको काम कारवाही कानुन बमोजिम भए नभएको मूल्याङ्कन गर्ने हो। प्रश्न नम्बर 43, शिक्षकलाई नसिहत दिन सकिने अवस्था कुन हो? शिक्षकलाई नसिहत दिन सकिने अवस्था विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समय पालना नगरेमा। प्रश्न नम्बर 44, तलका मध्ये कुन चाहिँ भनाइले नेपालको संविधानको धारा 31 मा उल्लेख भए बमोजिम शिक्षा सम्बन्धी हकको व्यवस्थालाई सही रूपले प्रतिबिम्बित गर्दछ? यो रहेको छ प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनेछ। प्रश्न नम्बर 45, शिक्षा नियमावली 2059 को कुन नियममा विद्यालयको चिन्ह सम्बन्धी व्यवस्था गरिएको छ? शिक्षा नियमावली 2059 को कुन नियममा विद्यालयको चिन्ह सम्बन्धी व्यवस्था गरिएको छ? यसको उत्तर रहेको छ नियम 153। प्रश्न नम्बर 46, विद्यार्थीको नियमित उपस्थितिको अध्ययनमा अनुसन्धानकर्ताले प्रयोग गर्ने विद्यार्थीको हाजिरी विवरण कस्तो तथ्याङ्क हो? प्रश्न पुनः एकपटक, विद्यार्थीको नियमित उपस्थितिको अध्ययनमा अनुसन्धानकर्ताले प्रयोग गर्ने विद्यार्थीको हाजिरी विवरण कस्तो तथ्याङ्क हो? यो रहेको छ द्वितीय स्रोतबाट प्राप्त तथ्याङ्क। प्रश्न नम्बर 47, विद्यालयमा सामाजिक परीक्षण समितिको गठन गरिनुको उद्देश्य के हो? विद्यालयमा सामाजिक परीक्षण समितिको गठन गरिनुको उद्देश्य सामुदायिक विद्यालयको काम कारवाही ऐन तथा नियमावली बमोजिम भए नभएको सम्बन्धमा प्रत्येक वर्ष मूल्याङ्कन गर्नु। प्रश्न नम्बर 48, कक्षा 10 मा अध्ययन गर्ने 30 जना विद्यार्थीहरूमध्ये जम्मा 12 जना छात्राहरू छन् भने छात्राहरूको प्रतिशत कति हुन्छ? 60%। प्रश्न नम्बर 49, डट डट कथनले विद्यार्थी केन्द्रित शिक्षण विधिको सारलाई समेट्छ। यसको सही उत्तर रहेको छ बालबालिकाको समग्र संज्ञानात्मक, सामाजिक, भावनात्मक र शारीरिक पक्षहरूको विकासमा प्राथमिकता दिने। बालबालिकाको समग्र संज्ञानात्मक, सामाजिक, भावनात्मक र शारीरिक पक्षहरूको विकासमा प्राथमिकता दिने यो कथनले विद्यार्थी केन्द्रित शिक्षण विधिको सारलाई समेट्छ। प्रश्न नम्बर 50, ग्रामीण शिक्षा विकास कोषको लेखा परीक्षण कसले गर्दछ? ग्रामीण शिक्षा विकास कोषको लेखा परीक्षण महालेखा परीक्षकको विभागले गर्दछ। प्रश्न नम्बर 51, शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा जारी नमुना गुनासो सुनवाई कार्यविधि 2074 अनुसार प्रत्येक विद्यालयमा रहने गुनासो सुनवाई समितिमा प्रधानाध्यापकको भूमिका कुन रूपमा रहन्छ? प्रश्न पुनः एकपटक, शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा जारी नमुना गुनासो सुनवाई कार्यविधि 2074 अनुसार प्रत्येक विद्यालयमा रहने गुनासो सुनवाई समितिमा प्रधानाध्यापकको भूमिका सहसंयोजकको रूपमा रहन्छ। प्रश्न नम्बर 52, शिक्षा ऐन 2028 विपरीत शुल्क लिने विद्यालयलाई 25,000 रुपियाँसम्म जरिवाना गर्ने अधिकार को हो? शिक्षा ऐन 2028 विपरीत शुल्क लिने विद्यालयलाई 25,000 रुपियाँसम्म जरिवाना गर्ने अधिकार जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको हो। प्रश्न नम्बर 53, इन्चोन घोषणापत्रमा सहभागी राष्ट्रहरूको शिक्षा क्षेत्रमा सार्वजनिक खर्च कति प्रतिशतसम्म बढाउन प्रतिबद्धता जनाएका छन्? प्रश्न पुनः एकपटक, इन्चोन घोषणापत्रमा सहभागी राष्ट्रहरूको शिक्षा क्षेत्रमा सार्वजनिक खर्च कति प्रतिशतसम्म बढाउन प्रतिबद्धता जनाएका छन्? यो रहेको छ कुल ग्रास्त उत्पादनको 4 देखि 6% वा सरकारी बजेटको 15 देखि 20%। प्रश्न नम्बर 54, कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सानी गरेमा तहकिकात गरी विद्यालयको नामबाट मुद्दा दायर गर्ने अधिकार को हो? प्रश्न पुनः एकपटक, कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सान गरेमा तहकिकात गरी विद्यालयको नामबाट मुद्दा दायर गर्ने अधिकारी को हो? यो रहेको छ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। प्रश्न नम्बर 55, शिक्षाको विद्यार्थीलाई सामाजिकीकरणका लागि सघाउनु पर्छ भनिन्छ। यहाँ सामाजिकरणले मुख्यतः कुन कुरालाई इङ्गित गर्दछ? प्रश्न पुनः एकपटक, शिक्षाको विद्यार्थीलाई सामाजिकीकरणका लागि सघाउनु पर्छ। यहाँ सामाजिकीकरणले मुख्यतः कुन कुरालाई इङ्गित गर्दछ? यो रहेको छ सामाजिक वातावरण समायोजन हुनु र आत्मसात गर्नु। प्रश्न नम्बर 56, शिक्षा ऐन 2028 अनुसार कसैले अरूको तर्फबाट परीक्षा दिएमा के सजाय हुन्छ? शिक्षा ऐन 2028 अनुसार कसैले अरूको तर्फबाट परीक्षा दिएमा के सजाय हुन्छ? यसको उत्तर रहेको छ 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै। प्रश्न नम्बर 57, शिक्षाको पेशागत विकासका लागि नेपालमा पछिल्लो समय सुरु गरिएको शिक्षक मेन्टरिङ सम्बन्धी व्यवस्था तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, शिक्षाको पेशागत विकासका लागि नेपालमा पछिल्लो समय सुरु गरिएको शिक्षक मेन्टरिङ सम्बन्धी डट हो। यो रहेको छ प्राज्ञिक मेन्टर, फिल्ड मेन्टर, र शिक्षक मेन्टर क्रमशः सङ्घ, प्रदेश र स्थानीय तहबाट छनौट हुने। प्रश्न नम्बर 58, मुनाफा लिने गरी विद्यालय सञ्चालन गर्न प्रति कक्षा न्यूनतम विद्यार्थी कति हुनु पर्दछ? यसको सही उत्तर रहेको छ 11। मुनाफा लिने गरी विद्यालय सञ्चालन गर्न प्रति कक्षा न्यूनतम विद्यार्थी 11 हुनु पर्दछ। प्रश्न नम्बर 59, शिक्षकहरूले आफ्नो नेतृत्व क्षमता विकास गर्नका लागि सबैभन्दा प्रभावकारी तरिका कुन हो? शिक्षकहरूले आफ्नो नेतृत्व क्षमता विकास गर्नका लागि सबैभन्दा प्रभावकारी तरिका कुन हो? यो रहेको छ सहकर्मीसँग सहकार्य गर्ने, शिक्षणका चुनौतीहरूमाथि छलफल गर्ने र नयाँ अभ्यासहरूमा उदाहरणीय कार्य गरेर देखाउने। प्रश्न नम्बर 60, प्रधानाध्यापकले विद्यालयमा सहभागितामूलक योजना पार्टिसिपेटोरी प्लानिङको पक्षलाई सम्बोधन गरेका छन् भन्ने कथनलाई कुन कथनले सही प्रतिनिधित्व गर्दछ? प्रश्न पुनः एकपटक, प्रधानाध्यापकले विद्यालयमा सहभागितामूलक योजनाको पक्षलाई सम्बोधन गरेका छन् भन्ने कुरालाई कुन कथनले सही प्रतिनिधित्व गर्दछ भन्दाखेरि विद्यार्थीका सबै सरोकारवालाहरूको सहभागितामा छलफल गरी योजना बनाउने कथनले सही प्रतिनिधित्व गर्दछ। प्रश्न नम्बर 61, कक्षा 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा शिक्षकको न्यूनतम दरबन्दी कति तोकिएको छ? कक्षा 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा शिक्षकको न्यूनतम दरबन्दी 9 जना तोकिएको छ। प्रश्न नम्बर 62, पाठ्यक्रम कार्यान्वयनको सन्दर्भमा सिकाइको लागि मूल्याङ्कन एसेसमेन्ट फर लर्निङको प्राथमिक लक्ष्य कुन हो? यो रहेको छ शिक्षण र सिकाइमा निरन्तर सुधार गर्ने। प्रश्न नम्बर 63, माध्यमिक विद्यालयको प्रधानाध्यापक छनौट गर्दा स्नातकोत्तर नगरेको शिक्षकलाई न्यूनतम योग्यता बापत कति अङ्क प्रदान गरिन्छ? माध्यमिक विद्यालयको प्रधानाध्यापक छनौट गर्दा स्नातकोत्तर नगरेको शिक्षकलाई न्यूनतम योग्यता बापत कति अङ्क प्रदान गरिन्छ? प्रथम श्रेणी भए 10, द्वितीय श्रेणी भए 8 र तृतीय श्रेणी भए 6 अङ्क। प्रश्न नम्बर 64, परियोजना कार्य अथवा प्रोजेक्ट वर्कमा आधारित सिकाइको सबैभन्दा महत्त्वपूर्ण फाइदा कुन हो? यसले विद्यार्थीमा विश्लेषणात्मक क्षमता र समस्या समाधान सिपको विकास गर्छ। प्रश्न नम्बर 65, विद्यालय शिक्षामा प्रयोग भइरहेको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS मा तल दिएका मध्ये कुन विवरण कम मात्रामा समावेश गरिएको छ? प्रश्न पुनः एकपटक, विद्यालय शिक्षामा प्रयोग भइरहेको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली कम मात्रामा समावेश गरिएको भनेको सिकाइ उपलब्धि विवरणमा कम मात्रामा समावेश गरिएको छ। प्रश्न नम्बर 66, विशिष्टीकृत तालिका प्रयोग भएको छ भन्ने कुरा कुन कथनले उपयुक्त रूपमा दर्शाउँछ? यो रहेको छ पाठ्यक्रममा सबै विषय क्षेत्र र तोकिएको संज्ञानात्मक तहलाई सम्बोधन गर्ने गरी विद्यार्थी मूल्याङ्कनको प्रश्नावली निर्माण गर्नु। प्रश्न नम्बर 37, नेपालको विद्यमान पाठ्यक्रमले विद्यार्थीलाई व्यवहार कुशल सिपहरू सिक्ने अवसर दिनुपर्ने कुरा उल्लेख गरेको छ। विद्यालयमा यस्ता सिपहरूमा सिकाइ कसरी गर्नुपर्ला? यो यसको उत्तर रहेको छ विषयवस्तु सिकाइका क्रियाकलापसँग व्यवहार कुशल सिप एकीकृत गरेर। विषयवस्तु सिकाइका क्रियाकलापसँग व्यवहार कुशल सिप एकीकृत गरेर सिकाइ गर्नु पर्दछ। प्रश्न नम्बर 38, सामाजिक निर्माणवाद अनुसार सिकाइ प्रभावकारी बनाउन तलका मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो?
यो रहेको छ सामाजिक संवाद र अन्तर्क्रिया। सामाजिक निर्माणवाद अनुसार सिकाइ प्रभावकारी बनाउन सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको सामाजिक संवाद र अन्तर्क्रिया हो। प्रश्न नम्बर 59, डट बालमैत्री शिक्षाको अवधारणासँग मिल्दो जुल्दो छ। यो रहेको छ समावेशीकरण बालमैत्री शिक्षा पद्धतिको महत्त्वपूर्ण पक्ष हो। यो चाहिँ बालमैत्री शिक्षाको अवधारणासँग मिल्दोजुल्दो छ। प्रश्न नम्बर 70, प्राचीन कालका नेपालले भोट पठाएका सिलबरमा कुन विहारका विद्वान थिए? यो रहेको छ भृङ्गी विहार। प्राचीन कालका नेपालले भोट पठाएका सिलबरमा भृङ्गी विहारका विद्वान थिए। प्रश्न नम्बर 71, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेख तथा सहयोगका लागि अभिभावकसँग छलफल र परामर्श गर्ने विषय देखाएको कुन सक्षमताभित्र पर्दछ? यसको उत्तर रहेको छ सञ्चार र सहकार्य सम्बन्धी सक्षमता। प्रश्न नम्बर 72, रुब्रिकको सर्वोत्तम व्याख्या कुन हो? रुब्रिकको सर्वोत्तम व्याख्या मूल्याङ्कनको निश्चित मापदण्ड र कार्य सम्पादन स्तर निर्धारणको साधन। प्रश्न नम्बर 73, शिक्षण पद्धतिमा अनुसन्धानलाई महत्त्वपूर्ण पक्ष मानिन्छ। अनुसन्धानका धेरै प्रकार र स्वरूप हुन्छन्, तीमध्ये शिक्षण सिकाइ प्रक्रियामा अभिन्न अङ्गको रूपमा डटडटलाई लिन सकिन्छ। यो रहेको छ कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 74, परीक्षणमा विश्वसनीयता डटडट विषयसँग सम्बन्धित छ। यो रहेको छ परीक्षण नतिजाको स्थिरता। परीक्षणमा विश्वसनीयता परीक्षा नतिजाको स्थिरता विषयसँग सम्बन्धित रहन्छ। प्रश्न नम्बर 74, डटडट संयोजनले शैक्षिक सुशासनको मूल्य मान्यतालाई सही रूपमा प्रतिबिम्बित गर्दछ। यो रहेको छ पारदर्शिता, उत्तरदायित्व, सहभागिता र न्यायोचित निर्णय। पारदर्शिता, उत्तरदायित्व, सहभागिता र न्यायोचित निर्णय संयोजनले शैक्षिक सुशासनको मूल्य मान्यतालाई सही रूपमा प्रतिबिम्बित गर्दछ। प्रश्न नम्बर 75, समूहगत सिकाइ कार्यान्वयनको आरम्भमा कुन कार्य आवश्यक हुन्छ? समूह आकार, भूमिका, अपेक्षा र नियम व्याख्या गर्ने। समूहगत सिकाइ कार्यान्वयनका आरम्भमा समूहको आकार, भूमिका, अपेक्षा र नियम व्याख्या गर्ने कार्य आवश्यक हुन्छ। प्रश्न नम्बर 76, एउटा विद्यालयले शिक्षक र विद्यार्थीको अन्तर्क्रिया, गृह कार्यको अभिलेख लगायत सिकाइका विषयवस्तुलाई व्यवस्थित गर्न तलका मध्ये कुन सफ्टवेयरको प्रयोग गर्नु सबैभन्दा उपयुक्त हुन्छ? यो रहेको छ सिकाइ व्यवस्थापन प्रणाली। एउटा विद्यालयले शिक्षक र विद्यार्थीको अन्तर्क्रिया, गृह कार्यको अभिलेख लगायतका सिकाइका विषयवस्तुलाई व्यवस्थित गर्न डट सफ्टवेयरको प्रयोग गर्नु सबैभन्दा उपयुक्त हुन्छ। यो रहेको छ सिकाइ व्यवस्थापन प्रणाली। प्रश्न नम्बर 77, मिश्रित सिकाइको यथार्थ फरक परिभाषा कुन हो? यो रहेको छ उपस्थितिमूलक कक्षा र अनलाइन शिक्षणलाई मिश्रण गरेर सिकाइलाई प्रभावकारी बनाउने प्रक्रिया। प्रश्न नम्बर 78, तल दिएको अङ्क श्रृङ्खलामा छुटेको दुई संख्या पत्ता लगाउनुहोस्। 2, 5, 11, 23 मा छुटेको भनेको एउटा 47, एउटा 95। प्रश्न नम्बर 79, पाठ्यक्रम विकासको सन्दर्भमा बृहत एकीकृत र सान्दर्भिक ज्ञान प्रदान गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त कुन हो? प्रश्न पुनः एकपटक, पाठ्यक्रम विकासको सन्दर्भमा बृहत एकीकृत र सान्दर्भिक ज्ञान प्रदान गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त।
समन्वयको सिद्धान्त हो। प्रश्न नम्बर 80, सहयोगमा सिकाइको महत्त्वपूर्ण विशेषता कुन हो? आजको अन्तिम प्रश्न रहेको छ, सहयोगमा सिकाइको महत्त्वपूर्ण विशेषता सामूहिक सिकाइ हो। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। साथै मैले प्रत्येक एकाइको भिडियोहरू प्लेलिस्टमा हालेको छु, हजुरहरूले एकचोटि प्लेलिस्ट पनि गएर चेक गर्न सक्नुहुन्छ। धन्यवाद।